हेलो गाइस, आज चाहिँ लालगेडी भ्लग धेरै पछाडि कमब्याक भइरहेको छ हैन। आज चाहिँ लालगेडी भ्लगले सानो एउटा भ्लग बनाउन आँटिरहेको छ। आज चाहिँ टक्कसँगले म चाहिँ के अरे घर जान लागिरहेको छु। आज चाहिँ दिउँसो घर हाम्रो छ टक्कसँगले माथि हाम्रो करसिङ दाईको चाहिँ टक्कसँगले घर हिजो अस्तिको पानीले, ठुलो पानीले पहिरो परेर भित्र टक्कसँगले निकै क्षति पुर्याएको छ। सो आज चाहिँ हामी त्यसको लागि गुहार यसो माटो फाल्नलाई, ढुङ्गा फाल्नलाई गएर जानु आँटिरहेको छौँ। मेरो भाइ पनि आइरहेको छ टक्कसँगले कतारबाट। सो गाइस, म चाहिँ अब निकै पछाडि, लगभग निकै पछाडि मात्र आज भ्लगमा आइरहेको छु होइन। सो हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ अब टक्कसँग घरबाट स्टार्ट भयो होइन, मेरो घरबाट लागिरहेको छु। यहाँ चाहिँ टक्कसँगले बाख्राहरू पनि छ, हाम्रो डल्ले भाइको बाख्राहरू यिनीहरू चाहिँ। अब हामी चाहिँ लागिरहेछौँ टक्कसँगले पाक्चमाराबाट हाम्रो सिद्धिपुर करसिङ दाईको घरमा घरको लागि जाँदैछौँ। सो तिहारको लागि फुलहरू पनि फुल्दैछ पर पारी पारी भित्रतिर, यहाँ पनि फुल्दैछ, फुलिरहेछ। सो मेरो डल्ले भाइको घर यही हो। अब म चाहिँ लागेँ। हो सुमन भाइ, के छ अनि? ल आज हामी कहाँ जाँदैछौँ? श्रमदान भन्दैन त्यसलाई, त्यसलाई गुहार भन्छ क्या
घरभन्दा श्रमदान चिन्छ नि त।
हो। ल ठिक छ। सो गाइस, मैले पहिलाको बाइक बेचेर मैले नयाँ 220 लिइसकेको छु अहिले। अब पाहाडको लागि 220 ठिकै हुन्छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ होइन अहिले। ल हेर्दै गर्नु होला, आज हाम्रो गुहार माथि छ। सो गुहार भयो आज लगभग कति 20-25 जना मान्छे हुन्छ होला। सो गाइस, हामी चाहिँ जाँदैछौँ, हामी काम गर्नै जान लागेको। सो मेरो भाइ र म चाहिँ अब यहाँबाट बाइकमा जाँदैछौँ है त गाइस। ल सो गाइस, हाम्रो चाहिँ बाइक पनि स्टार्ट भइसक्यो। मेरो भाइ फेमस नाम चाहिँ, मेरो भाइको नाम चाहिँ पहिला चाहिँ हाम्रो लबम थियो होइन, फेमस नाम। सो मेरो लाले भने जस्तै हो क्या, लालगढी भने जस्तै फेमस नाम चाहिँ त्यस्तो थियो। सो हाम्रो लागि चाहिँ अहिले 220 बाइक एकदम रेसिङमा स्टार्ट भइसकेको छ। सो मैले पक्रिरहेको छु होइन, यो बाटो हाम्रो राइड हुनेछ। सो गाइस, हामी चाहिँ अब के भन्नु, इन्फर्मेसन दिइराख्नेछौँ आज हाम्रो के के हुन्छ, गुहारमा के कस्तो रमाइलो हुन पनि सक्छ, काम के कस्तो हुन्छ, सो सब डिटेल्स देखाउनेछौँ। हस् त मेरो गाइजहरू। फाइनली गाइस, म चाहिँ टक्कसँगले अब काम गर्ने ठाउँमा आइपुगिसकेँ होइन। सो हामी चाहिँ अब यहीँ माथि हो, हाम्रो माम्सको घर एकदम दराब भएर होइन, हामी चाहिँ टक्कसँगले अब लाग्दैछौँ। हाम्रो यता भाउजू गोठालो हुनुहुन्छ होइन। सो हामी चाहिँ अब सिद्धिपुर भन्ने डाँडामा आइपुग्यो। यहाँ च्वाचेम छ, हाम्रो बाख्राहरू घाँस दिइरहेको छैनन् होइन। अब यहाँ टक्कसँगले हाम्रो यहाँ स्याउहरू पनि फलिरहेको छ, कि स्याउहरू पनि छ यहाँ। हाम्रो साथीहरूले निकै धेरै माटो फालिसकेको अवस्था छ यहाँ होइन। सो हामी चाहिँ अब पुग्यो काम गर्ने ठाउँमा। के छ माइजू, ठिकै छ? अनि के हो, लड्नुभयो कि के हुनुभयो अनि तिहार? सो तिहारको लागि यहाँ फुलहरू निकै फुलिरहेछ गाइस। ल हाम्रो मित्रहरू यहाँ बसिरहेछन्। के हो, काम त सकिनु आँटिसकेछ त अनि। ओ के छ लिम्बू अनि?
एकदम ठिकै छ छन्नु त, तर यस्तै
ल ल हाम्रो काम यसो चलिरहेछ है। यहाँ भाले पनि अझ घरमा भालेको व्यवस्था भइरहेछ। हाम्रो घर चाहिँ निकै नै धराप भएको थियो।
यतिखेर मात्रै आउँदैछ। यहाँ मलाई देखा सबै उता निकाल।
यहाँ करसिङ हाम्रो मित्रले
मेरो केटाहरू सबैजनालाई आज
गम्बुट सम्बुट लाएर
जति पनि आइतबारे र हाम्रो फारक टोलबाट आज आउनु भएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु र यो जति पनि सहयोग गर्ने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। श्रमदान लाउने सबैजनालाई र लालगढी ब्लकमा यति चाहिँ बोले आज
घर निकै नै यत्रो पाल परेको होइन त?
सफा भइसक्यो।
होलो माम्स के छ अनि?
मान्छेलाई काम दाम गर्नु
ल ठिक ठिक ठिक्क ठिक्क बोक्नुपर्छ है ल।
डोको बोकौ न डोको।
ए
जहिले काम दाममा सिकेन मान्छेले।
ल यसरी काम चलिरहेको छ हाम्रो चाहिँ यहाँ टक्कसँगले। यहाँ मान्छे पनि धन्न के नभएको हो कि पहिला। ओ ल यता घर कोरोना भर्सेस आज आइतबारे, आइतबारे भर्सेस हाम्रो सिद्धिपुर सब मिलेर यहाँ काम भइरहेछ।
ए रिसाइता बारेमा
हाम्रो मामा श्री हुनुहुन्छ यता, यता हाम्रो दारीबा,
ल
एकदम काम भइरहेछ।
के को
ल ल ल हो मुक्ति बाँकी छ नि। ल यस्तै छ है हाम्रो चाहिँ टक्कसँगले। म पनि आइपुगेँ, अब मेरो पनि काम हुन्छ यहाँ अब होइन, लालगढीको काम हुनै बाँकी छ अब यहाँ। सो के छ माइजू अनि? माइजू के छ?
राम्रो छ नि, अब यस्तै के गर्नु हौ, त के त यस्तै हो।
ल ठिक छ। अनि के हाम्रो त जेसिबी नआइकन पनि हाम्रो काम सल्टी नै आँटिसक्यो।
अन्त होइन धेरै मान्छे छु, अब सिधिनु आँट्यो, के गर्नु, जेसिबी बोलाउनु त अब धेरै टाढो,
माइजू धन्दा गर्दै हुनुहुन्छ यता टक्कसँगले। अनि टक्कसँगले हाम्रो आमा के हो भ्यू पनि आज त बो यार, मौसम पनि आज चाहिँ बब्बाल छ है। हाम्रो सोक्रोक्पा जाने बाटो पनि हाम्रो निकै पहिरोले अवरुद्ध भएको छ होइन, अहिलेसम्म बाटो खुलेको छैन होला सायद। आमामा लास्टै पहिरो गएको छ नि त भने। यो चाहिँ हाम्रो सोक्रोक्पा जाने बाटोको पहिरो है। हाम्रो आइतबारे पनि देखिन्छ यहाँबाट, सट्टसँग आइतबारे यही हो। ल गाइज, ल अब मेरो पनि काम चल्छ यहाँ होइन। हाम्रो टक्कसँगले किचन होइन, किचन चाहिँ सायद केही भएन, किचन चाहिँ केही भएन।
के गर्नु नि।
अब काम एकदम मजाले चलिरहेको छ। यतापट्टि बाजे बोजूहरूले काम गर्दै हुनुहुन्छ, अब काम भइरहेछ। यहाँ हाम्रो चेलीबेटीदेखि लिएर बुढोपाकासम्म सबैले, भाउजू आन्टी काकीदेखि लिएर सबैले काम गर्दै हुनुहुन्छ यहाँनिर मजाले। काम एकदम मजाले भइरहेछ। काम गर्छन् हाम्रो बहिनीहरू पनि, यसो सबले काम गरिरहेछन्। यतै काकी हुनुहुन्छ डोको बोकेर। ल के छ हाम्रो मूलदार मालिक चाहिँ यता हुनुहुन्छ, एकदम उहाँकोमै हो गुहार सुहार लागेको आज होइन त।
हुनु त
के गर्नु होइन, नसोचेर भइगयो त।
नसोचेको कुराहरू आइलाग्छ।
ललित र ऊ भान्जाले के खानुहुन्छ हौ? चिसो
हामी के अब लेग पिसहरू पाउँदैन होला
लेपिस र भोलि पर्सि आऊ। अहिले त ऊ घर सफा गरिँदै हुन्छ, अन्त घर सफा गरेपछि
हाम्रो टाक्ला मामा। ल गाइस यस्तै छ है। ल आजको अब कामतिर पनि लाग्नेछु होइन।
ल ल।
अब इन्डिङमा अब तपाईँहरूलाई विशेष देखाउने नै छु। अब इन्डिङतिर पनि लाग्दैछु, यहाँ अब काम भइरहेछ। ल गाइस अहिले यति है त,
ओके।
टक्कसँगले काम भइरहेछ यहाँ चाहिँ होइन। लगभग निकै फिनिसिङ आइसकेको छ। माथिबाट पहिरो झरेर घरै लामो दुलो बनाइदियो यत्रो हाम्रो कर्सिङ दाइको पुरा यसरी हाम्रो श्रमदान भइरहेछ यहाँ। र फिनिसिङ हुन लाग्यो। कुचु ल हैसे पैसे हजुर ए मामा बाजे झार्यो है साथीहरूले, झार्यो। लगभग धेरै फिनिसिङ भइसक्यो। यिनीहरू पनि यसरी झार्यो भने लगभग यहाँ फिनिसिङ हुन्छ है गाइस। म पनि एकदम काम गरिरहेको छु यहाँ होइन। म चाहिँ जेसिबी डम्पर लाँदैछु यहाँ टक्कसँगले। एकदम मजाले हाम्रो उता काकीहरू हुनुहुन्छ, एकदम काम गरिराख्नु भएको छ। हाम्रो फरकदेखि लिएर हाम्रो माथिसम्म काम गर्ने मित्रहरू हुनुहुन्छ आज। ल काम चलिरहेको छ है गाइस। ल पन्साउने काम भइरहेको छ गाइस। त्यसो आजको लागि हाम्रो चाहिँ पुरा अम्लिसोको झ्याङ उखाल्ने कार्यक्रम चलिरहेछ। दारी दारा मेरो दिइरहेछ डङ्के। गाह्रो छ मालिक, पुरा अम्लिसोको झ्याङ पनि भएर होला अलिक त होइन झरेको, यसले बढी लिन्छ नि त। लगभग हाम्रो क्लियर भइसकेको अवस्था छ है। अब लगभग ड्याममै भएको थियो, अहिले चाहिँ क्लियरै भइसक्यो हाम्रो। यो चाहिँ हाम्रो सिद्धिपुर ठाउँ है गाइज। दिइरहेछ हाम्रो दारीलाई ड्याङ्की ड्याङ। हाम्रो जेसिबी, ट्र्याक्टर, टिफर सब छ नै यहाँ चाहिँ। हाम्रो स्काभेटर यहाँ छ, स्काभेटरले बजाइरहेको छ। जेसिबीले नसकेर स्काभेटरको डिमान्ड गरिरहेको छ इन्डियाबाट। हाम्रो मद्रासी स्काभेटरले बजाउँदैछ गाइज। ल यस्तै छ है हाम्रो दुईजनाको काम चाहिँ त्यही हो, पालै पालो ड्याङ्की ड्याङ बजाइरहेको छौँ। ल फाइनली गाइज गेमको लगभग लास्ट इन्डिङतिर पुगिरहेछौँ हामी चाहिँ होइन। माटो यति धेरै यता फालिरहेछौँ वारपार निकै खत्रै यसरी ल्याउँदै तानातोली बोतोली गर्दै काम भइरहेको छ। लगभग कामको इन्डिङमा आइसकेका छौँ हामी चाहिँ। सबै हुनुहुन्छ यहाँ चाहिँ, युवादेखि बुढो पाकासम्मको काम गरिरहेछन् सबले।
के भन्दैछस् रे?
इन्डिङ भइसकेको छ,
यता त नदेखाउनु न।
सबले काम गर्दैछन् एकदम।
म भरे भाइरल मान्छे बासन।
लिम्बुवा अब एन्डिङमा पुग्यो, एन्डिङमा लगभग अघि कस्तो थियो अहिले एकदम फिनिसिङमा आइसकेको छ गाइज। ल ल अब टक्क यो दुलो भएको गाह्रो हाल्नु मात्रै बाँकी छ, त्यो पनि भइहाल्छ। ल गाइज आजको मिनी भ्लगमा हाम्रो मेन खतरा कामदारी चाहिँ हाम्रो करसिङ दाइको छ।
सक्यो यार, आज सबैजनाले जे होस् सपोर्ट गरेपछि आज फिनिसिङ भयो।
गम्बुट सम्बुट लाएर फिनिसिङ भइसकेको छ। सो गाइज ल गाइज एन्डिङै हो अब मालिक, एन्डिङै हो, एन्डिङै हान्यो होइन, राइट एन्डिङै हान्यो यार।
इन्डिङ हानियो त अब अलिक बाँकी छ।
ल गाइज आजलाई यति नै है गाइज।